पल शाहको क्रेज, लोकप्रियता, स्टारडम र झनै माथि चुलिएको अल नेपालबाट माया र साथ पाएको देख्न अनि सहन नसकेर फेरि समूह सक्रिय भएर अदालतले निषेध गरेको कुरालाई कानुनले सही र गलत छुट्याएको कुरालाई स्वीकार नगरी म सही हुँ भनेर टेलिभिजनमा फेरि कराउनु, अर्कालाई आरोप लगाउनु, एउटा हारेको मान्छेले हार स्वीकार गर्न नसक्नु अनि अरूको सफलता देख्न नसक्नु सिवाय अरू कोही होइन। पल शाहप्रति इन्टरभ्यू दिन नआएको जोकमा टिआरपीको लागि प्रकाश सुवेदी लगायत त्यो इन्टरभ्यूमा सम्मिलित टिमको प्लान देखजनक छ। दर्शकवृन्द, केही दिन अगाडिको कुरा मात्रै हो यो। पल शाहलाई जनताको नजरबाट कहिले गिराउन र हराउन र लुकाउन सक्दैन। It's open challenge. त्यो खेलको महत्व अब उति नै छ जति तिमी आफू जित्ने बाजीमा थियौ। अनि पल शाह जनतालाई विश्वास देखाउन, तिमी हार्यौ, तिम्रो टिम हार्यौ, यहाँ निर्दोषले न्याय पाइसकेको छ। फेरि त्यही खेललाई पुनः सुरु गर्न खोज्नु भनेको अब जनताले के बुझ्ने? जनताको माया यति धेरै किन पल शाहलाई? म फेरि खेल खेलेर सकाउँछु भनेर लाग्नु भन्दा पनि यस्तो माया कमाउन सक्छु है भनेर पो अघि बढ्ने हो कि? पानी तातो हुन्छ या चिसो, एकपटक जिउमा परेपछि जिउ त भिजिहाल्छ नै, होइन र? हाम्रो दाजु गलत हुनुहुन्न, खुट्टा तान्नेहरू धेरै छन्। दर्शकवृन्द, राम्रो मान्छे को हो आफूलाई त्यहाँसम्म पुग्न सक्दैनन् अनि खुट्टा तानेर लडाउने कोसिस गर्छन्। यति कुरा याद राख्नु कि झुटो धेरै बेर टिक्दैन। हामी सधैँ हाम्रो दाजुको साथमा छौँ, अर्थात् हामी सत्यको साथमा छौँ। दर्शकवृन्द, यो भिडियोलाई धेरै भन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपालीको हात हातमा पुर्याइदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै अपडेटहरू पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी अहिले नै जोडिनुहोला।